ल हेलो नमस्ते everyone, welcome back to my new video. हजुर 20-22 जना। ल हामी चाहिँ आज तनहुँ समाज युवा उपसमितिको सम्पूर्ण युवा साथीहरू याङ्जाकोट अस्ति भैलो खेलेको भएको याङ्जाकोटमा चाहिँ आज गेट टुगेदर पिकनिक टाइपको हामी जाँदैछौँ। बस चाहिँ यो टोलीहरू बसिसकेको छ। ल खास हामी हिँड्ने भनेको चाहिँ 4 बजे हिँड्ने भनेको, सबैले कुर्दा कुर्दा 5 बजिसकेको छ। अब साह्रै ढिलो भइसक्यो, अब ढिलो नगरिकन हामी अगाडि बढौँ। अब दुईजना बहिनीहरू चाहिँ यताबाट आउँदैछ, उनीहरूलाई कुरिरहेको छ हामी। त्यसपछि हामी हिँडिहाल्छौँ। सिट पुग्यो सबलाई? ल सोफा सिट रहेछ त, कायदा छ नि होइन सिट? ल है ल ल ल ल हामी चाहिँ लाग्यौँ अब यहाँबाट। ल है सर ल स्याहारेर all the way to Yangjakot. हामी चाहिँ याङ्जाकोटको लागि उकालो चढिसकेका छौँ। क्यामेरामा त्यस्तो के देखेको छैन होला, सब अँध्यारो अँध्यारो छ। हामी अब काउखोलाबाट याङ्जाकोटको लागि चितेपानी हुँदै भैँसे हुँदै फेरि उकालो चढेर त्यसपछि हामी याङ्जाकोट जाँदैछौँ। अहिलेको वातावरण त्यस्तो छ, भाइ बहिनीहरू सबै सुत्दैछन्, सबैजना एक्साइटेड। ल गाइस हामी चाहिँ अब याङ्जाकोटको नजिक नजिक आइपुग्न लागिसकेका छौँ। निशान होमस्टे हो त, ठ्याक्कै स्कुलमा गएर बसिराख्ने हो। ल हामी चाहिँ याङ्जाकोट गाउँ छिरिसकेका छौँ। अलिकति आइपुग्ने बेलामा चाहिँ बाटोहरू अफरोड अफरोड नै रहेछ। यहाँबाट चाहिँ हामी देब्रे देब्रे लागेर हाम्रो आज बस्ने होमस्टे भनेको चाहिँ निशान लज हो। ल गाइस हामी चाहिँ फाइनली आइसकेका छौँ याङ्जाकोट गाउँमा र यो चाहिँ हो निशान लज। अहिले बजेको छ रातिको ठ्याक्क 6:45। यहीँ हो दाइ? ल आइपुग्यौँ हामी। बत्ती छैन? ल यहाँ याङ्जाकोट गाउँमा चाहिँ बत्ती गएको अवस्था।
आइपुगेँ, जाडो भयो।
हो, यहाँ बत्ती नभएर सबै कालो देखिरहेछ होला। ल हामी चाहिँ आइपुग्यौँ निशान लज।
तारा दामी देखियो कि
खै केही देख्यो भए पो त अब। ल दाइ नमस्कार। फाइनली बत्ती छैन होइन?
बत्ती छैन, अब 10 मिनटपछि आउँछ।
10 मिनटपछि आउँछ? ल बत्ती आएपछि गरौँ ल अहिले त्यसो भए। ल
कस्तो कालो देखिनु रहेछ। यहाँ देखेछ हौ।
ए यता
हल्का त देखेछ।
फ्ल्यास बाले हुन्थ्यो नि।
फ्ल्यास कताबाट हुने र?
मोबाइलबाट। उयो बल्ल देखियो र मलाई नि बाल्नु देखियो।
अँ
हजुरलाई नि? ओ नाइस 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 नाइस।
मैले त भ्लग गर्दै हिँड्नु पऱ्यो। तेरो फोन एकछिन। हाई बहिनीहरू।
हेलो, जाडो भयो रहेछ लास्टै।
जाडो जाडो। हाई सुमिना दिदी। समीक्षा दिदी आइपुग्नु भयो रहेछ कि म त पोखरामै छुट्यो होला भनेको त। हाम्रो ठुलो दिदीहरूलाई देखाउनु पर्ने हुन्छ अब। हाई रूपा दिदी। हाई मुस्कान दिदी। हेलो।
आधी घन्टा हो।
लाउरे दाई, ओ लाउरे दाई। ओइ काले।
It's me, Stephen Curry.
उस यसको अनुहार कति देखाउने। बहिनीको नेल्स। ओ लक्ष्मी बहिनी सन्चो छ हौ? हेलो, कसको छोरी हो तपाईँ? हाई।
हेलो।
ल
ल मैले है त एउटा। है मान्छे नि कालो, चिया नि कालो, कालो।
तपाईँ मरे मान्छे फेरि यता व्हाइट छ त।
है।
मकै आयो मकै।
यस्तो त गर्नुहुन्थेन कि।
ल फाइनली याङजगोटमा बत्ती आएको अवस्था। हामी चाहिँ चिया र मकै खाएर बसेछौँ। आया हाँ ल दाइ नमस्ते।
नमस्ते।
हाम्रो निशान लजको उहाँ चाहिँ ओनर हुनुहुन्छ। यो बल्ल रमाइलो देखेँ यो चाहिँ निशान लज।
स्पिकर बजाऊ अब स्पिकर।
अब हाम्रो बार्बिक्यू सुरु हुन गइरहेको छ। सबैजना आफ्नो रुममा चेन्ज गर्दै आउँदै हुनुहुन्छ। अहिलेको माहौल चाहिँ यस्तो छ यहाँ। आइच एकछिन बत्ती गरेर टेन्सन भयो। त्यसैले चाहिँ अब हाम्रो बार्बिक्यू सुरु गर्न गइरहेका छौँ। आउँदै रहेको।
ए मासु बोले त बसिस त्यहाँ त्यो पोजिसन तेरोलाई भयो।
नवीन बसेको कोठा बेडमाथि।
ओपन हो।
दाइ तातोले पड्केला यता।
कुशल आऊ यता।
अलि यता बस्थ्यो।
किन एसटीको
ठ्याक्कै देखि त
यो एकचोटि गर्छ।
त्यो चाहिँ क्या हो?
र यता गेम।
फुर गर्ने बानी मलाई अचम्मै लाग्यो हो, तिम्रो त्यो हेराइ मुटुमै लाग्यो, सकेन थाम्न।
हो।
अब फुर गर्ने बानी मलाई अचम्मै लाग्यो हो, तिम्रो त्यो चालो।
बादल पर्दैन।
कुमारी जननी यही हो, कुमारी जननी देवी अमुत्र भैरव।
ठ्याक्कै नेवारी जन्मिएर यहाँ
हे
खमाली पछ्यौरीले सानो उज्यालो छुटेको।
फेरि
मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर, जुन जस्ती मायालाई मनकामना, के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भाग्यौला। मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला।
हाम्रो बार्बिक्यू बोय मासु फाइनल्ली पाकिसकेको छ। अब हामी चाहिँ एकछिन यहाँ बार्बिक्यू खानेको लागि एकछिन पज गर्छौँ गीतहरू। नानीहरूले खाँदैछ। मिठो छ। अब यसो फ्ल्यास नबालिकन फेरि कालो मान्छेहरू देख्दैन नि, गाह्रो छ। म त अर्को रात छ अघिदेखि कोपारेको पऱ्यो।
सुमिना, खोइ त्यो क्याचअपको डब्बाहरू।
क्याचअप
क्याचअप अर्को थियो।
जय याङजगत लिसान होमस्टे। लगाएछ। अब चाहिँ खाना खाने बेला। अहिले चाहिँ रातिको 10:30 हुन लागिसकेको छ र अब हामी चाहिँ खाना खाँदैछौँ। यस्तो छ यहाँको माहौल। सतै।
हो ठ्याक्कै।
Good morning everyone. It's the next morning. यो चाहिँ हामी सुतेको ठाउँ, म चाहिँ यहाँ सुतेको थिएँ। ठाउँ नपुगेर अहिले चाहिँ बिहानको बजिसकेको छ, ठ्याक्कै 10 बजिसकेको छ। यस्तो छ यतापट्टि याङजगत गाउँ। अरूहरू चाहिँ उठेर खाजा खाइसकेको छ, मेरो पालो चाहिँ बल्ल। Hello, good morning.
Hello, good morning. हामीले खाजा खाएर भइसक्यो।
ओहो, यहाँबाट दामी देख्दो रहेछ हिमाल, अलिकति मात्रै। ल यस्तो छ। खायो खाजा तिमीहरूले?
सबैजनाले खाजा खाएर बसिसकेको छ। मलाई खाजा ल्याइदेऊ ल। ए कञ्चन, मलाई खाजा ल्याइदेऊ खाजा। र हामी हिजो बसेको चाहिँ यो निशान लज याङजाकोटमा। चाहिँ खाजा खाँदैन, मेरो खाजा आयो सुना अन्डा चिया। मिठो घाम लागिरहेछ यता, अहिले चाहिँ घाम ताप्दै खाजा खाने। अब सेलाई चिया।
मामा हामीले 2 दिनको लागि गरेको नि है, 2 दिन भनौँ न कति।
र साथीहरू, हामी चाहिँ अहिले खाजा खाएर बसिरहेको छौँ याङजाकोटको निशान लजमा। अब लगभग 11:30 बज्न लागिसकेको छ। अब चाहिँ हामी खाजा खाइसकेको छौँ। अब एकछिन यसो गाउँ डुल्न जान्छौँ, अनि त्यसपछि आएर खाना खाएर अनि ब्याक टु पोखरा। अन्त चर्को घाम लागिरहेछ। हामी चाहिँ होमस्टेबाट निस्केर एकछिन याङजाकोट गाउँ एक्सप्लोर गर्नलाई निस्किरहेका छौँ सबैजना। पारी चाहिँ ट्याक्क याङजाकोटको माथि 3 याङजाकोट लेखेको छ, ठ्याक्क त्यसको माथि मन्दिर।
राम्रो राम्रो फोटो खिचिदिनु है दाइ।
अहिले चाहिँ हामी यहाँ माथि डाँडा छ अरे, यहाँ त्यो डाँडामा गएर एकछिन भ्यू हेरेर फोटोसोटो खिचेर आउँछौँ। ल पुरानो गुरुङ गाउँहरू कस्तो मजा आएको। यता नै होमस्टे छ? होमस्टे है यतै हो? ए ल, अगाडि पनि होमस्टेहरू छ अरे। अब हामी टक्क घुम्दै जान्छौँ। यता पारीको गाउँ पनि रहेछ, सानो गुरुङ गाउँ होइन। अझै आउँदैछ पछाडि केटाहरू। यो चाहिँ आमा समूहको भवन रहेछ। ल हामी चाहिँ डाँडातिर जाँदैछौँ। त्यहाँ गएर एकछिन यसो भ्यू हेर्छौँ, फोटोसोटो खिच्छौँ। ल कञ्चन यता हेर्नुहोस् त, खै त हेलो भनेको
हामी उकालो चढ्दैछौँ
कताको उकालो?
डाँडा जाने बाटोको उकालो।
ल ब्लगमा भन्नु त्यसरी। ल भन्।
हेलो गाइज, हामी चाहिँ उकालो चढ्दैछौँ। तपाईँहरू पनि आउनु होला, राम्रो छ यहाँ, खाना पनि मिठो छ।
अरू
अरू त केही पनि छैन, राम्रो।
राम्रो छ। र अहिले चाहिँ हामी कहाँ छौँ? याङजाकोट गाउँमा छौँ, माथि वडा नम्बर 1, ए वडा नम्बर 3। र अहिले सबैजना खाजासाजा खाएर एकछिन यसो याङजाकोट डाँडा गाउँको डाँडातिर हामीले घुम्न जाँदैछौँ।
ए
यता हिजो अनि कस्तो रमाइलो भयो बेलुका
एकदम रमाइलो भयो।
नाचेको? ल लगभग हामी आइसकेका छौँ त्यो टावरमा। पिङ पनि रहेछ। यो चाहिँ यो याङजाकोटको कोदो, कोदो मजाले फलिरहेछ है। हामी त्यहाँ टावरसम्म पुग्छौँ, अनि त्यसपछि एकछिन बस्छौँ, भ्यूहरू हेरेर अनि फोटोसोटो खिचेर फर्किन्छौँ। ल यहाँ माथि डाँडाबाट देखिने भ्यू चाहिँ यस्तो खतरा छ है। यता पनि सानो गाउँ, पारि पनि गाउँ। हामी बसेको चाहिँ यो भेगमा हो र यहाँबाट चाहिँ यस्तो देखेछ हिमालको दृश्य। ल अब फेरि एकछिन थोरै उकालो। ल हामी चाहिँ डाँडामा आइसकेका छौँ र यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ, रमाइलो। पिङ रहेछ तर डोरिन रहेछ। हामी खास याङजाकोटमा चाहिँ सुटिङ चलिरहेको थियो, भद्रगोल टिमको हो कि सकिगई टिमको। अनि प्याक भएर चाहिँ हामीलाई खास यहाँ राख्ने भन्ने कुरा थियो सुरुमा, तर पछि लक्कीली उनीहरू चाहिँ सुटिङ सकेर आधी टिमहरू चाहिँ गइसकेको रहेछ, त्यही भएर हामीले चाहिँ होमस्टे पायौँ। अब एकछिन हामी यहाँ हावा खान्छौँ अनि डाँडाबाट देखिने दृश्यहरू एकछिन हेरेर मनलाई आनन्द पारेर अनि फर्किन्छौँ। कुशल कस्तो भइरहेछ त नि? कस्तो लाग्यो ठाउँ? ठिक छ। पोखरा चाहिँ उतै यहाँबाट चाहिँ ठ्याक्क पोखरा यता देखिन्छ। पोखरा भ्याली चाहिँ त्यो हो।
बनाउन टिकटक अनि घुमेर
त्यहाँ म जहाँ पाएँ त्यहीँ बनाउँ।
बनाऊँ भन्ने बनाउने हजुरले बनाइदिनु न, बनाउनु।
उता अर्को टिकटक।
होइन, दुईजना मिलेर।
यता हल्का कक्का अनि हाम्रो डन नवीन दाई।
ल गाइस, हामी चाहिँ यहाँ लगभग 1 घन्टा जस्तो बस्यो। अहिले चाहिँ 12:30 हुन लागिसकेको छ। यहाँ सबैजनाले टिकटक बनाएर आफ्नो धुनमा हामीले पनि 4-5 वटा टिकटक बनायौँ। ल अब चाहिँ खाना खान जाँदैछौँ। घाम पनि डुब्न डुब्न लाग्यो, यता त बादल बादल भएछ, पानी पर्ला जस्तो। तर यहाँ चाहिँ यस्तो फोहोरहरू चाहिँ डेन्जर गराउने। This is very bad. त्यो चाहिँ पोखरा अनि ऊ त्यो चाहिँ ठ्याक्कै सिक्लेस त्यो बारी गाउँको है। ल अब चाहिँ हामी फर्किँदैछौँ। ल अब तल होमस्टेमा गएर भेटौँला। ल हामी चाहिँ अब यो याङजाकोटको यो टावर भएको डाँडाबाट चाहिँ हामी फर्किँदैछौँ। अब सायद हामी खाना खाएर फर्किन्छौँ होला। जति बसे पनि बस्न मन लाग्ने जस्तो रमाइलो रहेछ ठाउँ। यस्तो छ, एउटा भवन रहेछ यहाँ। यता पनि गाउँ, यता पनि गाउँ, त्यहाँ पनि गाउँ। दुईजना यता त हेलो भन्नु। ल ल फेरि, ल फेरि, ल यता ल। 1 1 2 3 go. सिनेमेटिकमा हान्नु। आइज आइज। अब हामी कहाँ जाँदैछौँ?
हामी होमस्टे जाँदैछौँ।
अब खाना खाएर हामी
पोखरातिर
हाम्रो चाहिँ गाइड आउँदैछ, गाइड फोहोर रेडीमा रेडी हेर्नुहोस् त।
फोहोर रहेछ, मैले रिदिमा होइन, सन्ध्या हो।
ए सन्ध्या, सरी। कति रमाइलो देखेको यस्तो ढुङ्गाको पुरानो पुरानो ठाउँ, गोरेटो बाटो होइन,
ढुङ्गाले छाएको।
सबैतिर मौरीको घर। ल हामी चाहिँ फाइनली हाम्रो होमस्टे आइसकेका छौँ। यताबाट माथि डाँडा गएर ल अब भात खाने। यता तास जम्दै हुनुहुन्छ, यता टिकटक, यता थका मार्दै खाना पाक्यो। ल अब खाना खाने। हजुर खाना पाक्यो? ल बिस्तारै खानु पर्ला है, एकछिन थका मार्छु। ल अब चाहिँ हाम्रो खाना खाने समय भइसकेको छ। दिनको 1:15 बजे। कञ्चनले भात सर्भ गर्दैछ। गुड कञ्चन। आदि त्यता।
पापड चाहिँ एउटा राख्दै
ल अब खाना खाएर आउँछु है त।
खाइदिन्छु मैले।
ल अब चाहिँ हाम्रो बिदाई कार्यक्रम हुँदैछ यहाँ। मामाले छ्यामाबाट फुल तपाईँले दिनु रे, छ्यामाले टिका लगाइदिनु हुन्छ। ल हाम्रो बिदाई कार्यक्रम अनि लास्टको एउटा ग्रुप डान्स चाहिँ सकिसकेको छ। ल अब चाहिँ हामी फर्किन लाग्यो। ल मामा, ल धन्यवाद। ल मामाको नाम एकचोटि भनिदिनुहोस् न भिडियोमा।
मेरो नाम नारायण गुरुङ।
नारायण गुरुङ हुनुहुन्छ।
निशान लजको छ नि।
निशान लजको हाम्रो मामाको होमस्टे यहाँ सबैजना आउनु होला, एकदम रमाइलो गर्न पाइन्छ मजाले रातभरि होइन मामा? मिठो मिठो खानेकुरा।
ओके।
प्याकेजको जम्मा जम्मा 1200।
1200।
ल ल मामा भाइ भनिदिनु नि त।
ल ओके।
ल फेरि फेरि आउँदै गरौँ।
बाई। फेरि फेरि आउँदै गरौँ होला। शुभ यात्रा।
ल मामा धन्यवाद।
फेरि भेटौँला।
ल ल गुड। ल श्यामा ल बाई बाई। ल भिडियोमा बाई बाई गरिदिनु नि त है। ल फेरि फेरि भेटौँ ल।
फेरि फेरि आउँदै गर्नु है।
ल हस् ल ल बाई बाई। ल जाउँ टोल्यो। ल बाई बाई मामा। ल सिउ फेरि। ल हस् मामा ल ल ल छ्यामा। ल हामी चाहिँ अब यहाँ बिदापाती गरेर निस्किसक्यौँ। अहिलेको समय भनेको चाहिँ ठ्याक्क 3:45 भएको छ। अब हामी बिस्तारै झर्छौँ, लगभग 1 घन्टामा त हामी निस्किन्छौँ होला। हाम्रो बस चाहिँ त्यहाँ छ। कस्तो भयो त नि आजको एक रात स्टे एट निशान लज याङजा गोठमा?
रमाइलो डेन्जर।
रमाइलो भयो नि?
डेन्जर चिल हजुर। बिहान 5 बजीसम्म बसेँ नि, भात खाएर 12 बजीसम्म के अरे 3 बजेसम्म सुतेँ नि।
जति हल्ला गर्न भयो नि भात नखाइकन खाना चाहिँ पाइँदो रहेछ है, भोक चाहिँ लाग्दैन। नवीनको के छ, कस्तो भयो एक्सपिरियन्स?
अनि के भन्छ रे उसो
एकदम रमाइलो, बहुत रमाइलो, आउनै पर्ने हुन्छ यहाँ।
ऊ तँलाई बाई बाई भन्दा नजा भन्दा हेर्दा रोह बिचरा यसले हामीले नजा भनेर। ल बाई सेती, बाई बाई। ल बस ल।
सेती आयो घर लैजानु।
ए हामी चढ्यौँ बसभित्र, अब लाग्छ बिस्तारै। ल गाइस अहिले चाहिँ हामी फाइनली सामान झराइसकेको छौँ ठ्याक्क 5 बजे। धेरै टाइम लाग्दैन फर्किँदा, सबैजना थकित छन् यहाँ बसिरहेको छौँ। बस पनि हामीलाई ठ्याक्क छोडेर हिँडिसक्यो। अब चाहिँ हामी यहाँ यसो हिसाब किताब सुनाउँछौँ अनि त्यसपछि घरतिर लाग्दैछ। ल आजको ब्लग कस्तो लाग्यो? प्लिज मेरो के भयो यो ब्लग कस्तो लाग्यो तपाईँहरूलाई कृपया लाइक सेयर कमेन्ट गरिदिनु होला होइन। ल see you in next video guys, peace.